रौतहटको गौर नजिकै एउटा अलि सुनसान सडक, त्यहाँ किनारमा एउटा सुटकेस फ्याँकिएको भेटियो। हेर्दा त सामान्य नै लाग्न सक्थ्यो, होइन? तर त्यो दिन, मतलब अगस्त 23, 2025को दिन, त्यो सुटकेसले त एउटा डरलाग्दो रहस्य खोलिदियो।
ओहो, निकै डरलाग्दो।
भित्र 26 वर्षीय रुबी शाहको शव थियो। मृत्यु पनि कसरी भयो भन्ने एकदमै रहस्यमय। यो घटना यो खालि एउटा अपराध मात्रै होइन के, यसमा प्रेम छ, धोका छ अनि एउटा योजना बनाएर गरिएको हत्या, त्यसपछिको न्यायको खोजी, एकदम जटिल कथा छ।
हो नि।
आज हामी यही प्रकरणलाई अलि गहिरिएर हेर्नेछौँ। पीडित रुबी शाह अनि मुख्य शङ्कास्पद लक्ष्मण पासवान, उनको त्यो अनलाइन भिडियोको स्वीकारोक्ति र उसको आफ्नै अन्त्य पनि कस्तो दुखद रह्यो। हामीसँग जे जति जानकारी छ त्यसको आधारमा यो घटनाका पत्रहरू केलाउँदै जाउँ है त।
साँच्ची नै यो एउटा एकदमै गम्भीर र भनौँ न बहुआयामी घटना हो। यस्ता केसहरूले सतहमा जे देखिन्छ नि त्योभन्दा धेरै गहिरो सामाजिक व्यक्तिगत तहका कुराहरू बाहिर ल्याउँछन्।
हो त।
अनि जब अपराधमा प्रेम, विश्वासघात जस्ता कुराहरू जोडिन्छन् र त्यसमाथि अनुसन्धानको मुख्य मान्छे नै हैन त्यो कानुनी प्रक्रिया पूरा हुनु अघि नै गइदिन्छ, तब त न्याय खोज्न झनै गाह्रो हुन्छ, एकदम चुनौतीपूर्ण बन्छ।
हो नि।
यो घटनाले अहिलेको समयमा प्रमाणको प्रकृति, खास गरी डिजिटल प्रमाणको भूमिका अनि हाम्रो कानुनी प्रणालीले सामना गर्नुपर्ने कस्ता अनौठा चुनौती छन् भन्ने पनि देखाएको छ।
त्यसो भए सुरु गरौँ पीडित रुबी शाहबाटै। उनी रौतहटकी नै हुन्, तर बिहे चाहिँ भारतमा भएको, मुजफ्फरपुरमा। पारिवारिक कारणले होला उनी नेपाल भारत आउने जाने गरिरहन्थिन्। उनको छोरा सानै अनि आमा पनि नेपालमै।
ए हजुर।
तर साउन 7 गते उनी सम्पर्कमै आइनन् अनि पछि त उनको शव त्यही गौर सिर्सिया सडक नजिकै फ्याँकिएको सुटकेसमा भेटियो।
कस्तो दर्दनाक।
अनि त्यो प्रारम्भिक पोस्टमर्टम रिपोर्टले पनि के भन्यो भने शरीरमा बाहिरबाट त्यस्तो ठूलो चोटपटक छैन रे। अर श्वास रोकिएर मृत्यु भएको हुन सक्छ भन्ने संकेत दियो। यसले त झन रहस्यमय बनायो नि हत्यालाई।
हो, एकदम। र त्यो सुटकेस कसै फ्याँकियो भन्ने कुराले पनि यो योजना बनाएरै गरेको हो कि भन्ने शङ्कालाई बलियो बनाउँछ।
कसरी?
प्रहरीले अनुसन्धान गर्दा के खुल्यो भने कसैले एकजना ई-रिक्सा चालकलाई 500 रुपियाँ दिएको रहेछ।
ए।
अनि त्यो भारी सुटकेसलाई फलानो ठाउँमा लगेर फ्याँकिदिनु भनेर अहराएको रहेछ।
ओहो, 500 रुपियाँ दिएर।
हो, यो सानो कुरा होइन नि। यसले के देखाउँछ भने यो हडबडमा प्रमाण लुकाउन खोजेको मात्रै थिएन, बरु शवलाई कहाँ फाल्ने, कसरी फाल्ने भन्ने एउटा पूर्व तयारी थियो।
मतलब सोचेरै गरेको जस्तो।
अपराध मनोविज्ञानबाट हेर्दा पनि यसले अपराधीमा एक किसिमको योजना बनाउने क्षमता र अलि भनौँ न शान्त दिमागले काम गरेको जस्तो देखाउँछ। आवेशमा गरेको अपराधभन्दा फरक हुन्छ यो।
अब कुरा गरौँ मुख्य शङ्कास्पद व्यक्तिको, जसमा प्रहरीको ध्यान गयो, लक्ष्मण पासवान। कतै कतै लक्ष्मण शाह पनि भनिएको छ।
हजुर।
जानकारी अनुसार उनी र रुबी बीच पहिलेदेखि नै, स्कुल पढ्दादेखि नै प्रेम सम्बन्ध थियो भन्ने हल्ला रहेछ।
त्यो कुरा आएको छ।
लक्ष्मण भर्खरै विदेशबाट, मलेसियाबाट फर्केका थिए अनि घटनाले यहाँनिर अर्कै मोड लियो।
के भयो?
लक्ष्मणले फेसबुकमा लाइभ भिडियो गरेर आफैले रुबी शाहको हत्या गरेको स्वीकार गरे।
ए हो र? ओहो, त्यो त साँच्चै अनपेक्षित भयो।
एकदमै सनसनीपूर्ण।
हो, त्यो फेसबुक भिडियो यो केसको एउटा असाधारण अनि एकदम महत्त्वपूर्ण पाटो बन्यो। कानुनी प्रक्रिया बाहिर गएर यसरी स्वीकार्नुलाई एक्स्ट्रा जुडिसियल कन्फेसन भन्छन्। अदालतले यसलाई सिधै प्रमाण मान्न त अरू प्रमाण पनि खोज्छ।
चाहियो नि है।
हजुर, तर अनुसन्धानलाई दिशा दिन, शङ्कास्पद को हो भनेर पहिचान गर्न, उसको संलग्नता छ कि छैन भनेर पुष्टि गर्न यो एकदमै बलियो आधार बन्यो।
हो।
अनि अर्को कुरा सोच्नुपर्ने के छ भने किन कसैले यति गम्भीर अपराधको स्वीकारोक्ति सार्वजनिक रूपमा गर्छ? के त्यो पश्चाताप थियो कि कसैलाई केही सन्देश दिन खोजेको?
खै।
या फेरि आफ्नो कथालाई आफैले नियन्त्रण गर्ने अन्तिम प्रयास? यो डिजिटल युगमा अपराध र स्वीकारोक्तिको यो नयाँ पाटोले अनुसन्धान गर्नेलाई मात्र होइन, समाजलाई नै नयाँ प्रश्न सोध्न बाध्य बनाएको छ।
हो त।
अनि त्यो सुटकेसको कुरा छ नि, त्यो पनि सम्भवतः लक्ष्मणले मलेसियाबाटै ल्याएको हुन सक्छ भन्ने अनुमान छ। यदि त्यो पुष्टि भयो भने त अपराधलाई उनीसँग जोड्ने अर्को बलियो भौतिक प्रमाण हुन्छ।
घटनाक्रम त एकदमै छिटो भयो नि। हेरौँ न, केही दिनमा कस्तो उथलपुथल भयो। साउन 7 गते त्यो सुटकेस भेटियो, भित्र शव।
हजुर।
साउन 8 देखि 10 भित्र मृतकको पहिचान भयो, रुबी शाह भनेर। परिवारले शव चिने। त्यही बेला ई-रिक्सा चालकको बयान आयो। सुटकेस कसरी फ्याँकियो भन्ने थाहा भयो। त्यसले अनुसन्धान लक्ष्मण पासवानतिर मोडियो।
त्यहीँबाट मुख्य शङ्कास्पद पहिचान भयो।
अनि साउन 10 र 11 गते प्रहरीले लक्ष्मण पासवानको खोजी तेज बनायो। उनी फरार थिए। अनि साउन 11 गते नै लक्ष्मण पासवानले आत्मदाहको प्रयास गरे।
ओहो।
उनलाई गम्भीर अवस्थामा उद्धार गरेर काठमाडौँ ल्याइयो, कीर्तिपुर बर्न अस्पताल। तर त्यही दिन उपचार गर्दा गर्दै उनको मृत्यु भयो।
एउटै दिन?
जम्मा 4-5 दिनमा घटना खुल्यो, शङ्कास्पद चिनियो, उसले स्वीकार गर्यो अनि उसको मृत्यु पनि भयो। फिल्मको कहानी जस्तो, तर वास्तविक। कस्तो दुखद।
यो तीव्र घटनाक्रमले अनुसन्धानका लागि अलि मिश्रित खालको अवस्था बनायो। एकातिर छिटो पहिचान भयो, अनलाइन स्वीकारोक्ति आयो, त्यसले अनुसन्धानलाई तुरुन्तै गति दियो। मुख्य शङ्कास्पद को हो छिटै थाहा भयो।
हो, तर अर्कोतिर मुख्य शङ्कास्पदको मृत्युले अनुसन्धानको एउटा महत्त्वपूर्ण पाटो नै बन्द भयो। मतलब उसको प्रत्यक्ष बयान लिने, अपराध किन गर्यो, कसरी गर्यो भनेर विस्तृत सोधपुछ गर्ने, अरू कोही थियो कि भनेर जानकारी लिने त्यो अवसर सधैँका लागि गुम्यो।
त्यही त। अब के गर्ने त?
यस्तो बेलामा अनुसन्धानकर्ताहरू परिस्थितिजन्य प्रमाण अनि प्राविधिक प्रमाणमा अझ बढी भर पर्नुपर्ने हुन्छ। हो, र प्रहरीले त्यस्ता प्रमाणहरू जम्मा गरिरहेको पनि देखिन्छ। जस्तै त्यो कल डिटेल रेकर्ड, CDR भन्छन् नि।
CDR।
त्यसले फोन सम्पर्कहरू, मान्छे कहाँ गयो आयो भन्ने देखाउँछ। रुबी र लक्ष्मण बीच सम्पर्क थियो कि थिएन, घटनाको दिन उनीहरू कहाँ थिए, यस्तो कुराहरू पत्ता लाग्छ होला।
एकदम सही। कल डिटेल रेकर्ड CDRले सम्बन्ध र घटनाक्रमको एउटा डिजिटल टाइमलाइन बनाउन सहयोग गर्छ। त्यस्तै घटनास्थल वरपर अनि उनीहरू गएको हुन सक्ने बाटोहरूमा भएका CCTV फुटेजहरू।
CCTV त झन महत्त्वपूर्ण भयो होला।
हो नि, त्यसले त गतिविधि भिडियोमै देखाउँछ। सुटकेस कसले लग्यो, कहिले लग्यो, कसरी लग्यो, अरू कोही थियो कि थिएन, यस्तो दृश्य प्रमाण मिल्न सक्छ। अनि त्यो फेसबुक भिडियो आफैमा एउटा डिजिटल प्रमाण भयो। त्यसको प्राविधिक विश्लेषण गरेर कहिले कहाँबाट अपलोड गर्यो भन्ने पनि थाहा पाउन सकिन्छ।
हो।
अनि भौतिक प्रमाणमा त्यो सुटकेस भइहाल्यो, शव बाँध्न प्रयोग भएको डोरी, यी सबै प्रमाणका टुक्राहरूलाई जोडेर घटनाको पूरा चित्र बनाउने कोसिस हुन्छ अब।
तर अब मुख्य कानुनी प्रश्न उठ्यो। जब मुख्य शङ्कास्पद नै जीवित छैन, तब कानुन अनुसार के हुन्छ? कसरी अगाडि बढ्छ मुद्दा? के यो केस अब बन्द भयो?
यो निकै महत्त्वपूर्ण प्रश्न हो र धेरैलाई कन्फ्युजन हुन सक्छ। हेर्नुस्, लक्ष्मण पासवान जीवित नरहेपछि उनलाई अदालतमा लगेर मुद्दा चलाउने, अभियोग लगाउने अनि दोषी भए सजाय दिने प्रक्रिया त स्वतः सकियो।
ए।
फौजदारी कानुनमा मुद्दा जीवित व्यक्ति विरुद्ध मात्र चल्छ। तर यसको मतलब अनुसन्धान नै बन्द भयो वा न्यायको खोजी नै सकियो भन्ने चाहिँ होइन।
त्यसो भए के हुन्छ त?
अनुसन्धानको दायरा अब फराकिलो भएको छ। प्रहरीले अब मुख्य रूपमा के हेर्छ भने, के लक्ष्मणले यो अपराध एक्लै गरेका थिए कि अरू कोही पनि थियो?
जस्तो कि त्यो शवलाई सुटकेसमा हाल्ने अनि रिक्सा बोलाएर पठाउने काममा?
हो, एकदम। यी काममा कसैको सहयोग थियो कि? यदि थियो भने ती सहयोगीहरू को थिए? उनीहरूको भूमिका के थियो? अब अनुसन्धान यो दिशामा जान्छ।
नेपालको कानुनले यस्तो हत्या अनि प्रमाण लुकाउने कामलाई कसरी हेर्छ? के कस्ता कानुन छन्?
हाम्रो मुलुकी अपराध संहिता 2074ले यस्ता कामलाई एकदमै गम्भीर अपराध मानेको छ। संहिताको दफा 177ले ज्यान मार्ने काम, मतलब मर्डरलाई परिभाषित गर्छ। यसमा अपराधको प्रकृति हेरेर जन्मकैद, आजीवन कारावाससम्मको सजाय हुन सक्छ।
अनि त्यो शव लुकाउने कुरा नि?
त्यसको लागि दफा 238 छ, जसले लास, लासको भाग वा खरानीलाई बेपत्ता पार्ने, बिगार्ने वा अरू कुनै तरिकाले अपमान गर्ने कामलाई पनि दण्डनीय बनाएको छ। यो दफा चाहिँ शव लुकाएर प्रमाण नष्ट गर्ने प्रयाससँग सिधै जोडिन्छ। यसमा पनि जेल सजाय र जरिवानाको व्यवस्था छ।
भनेपछि यो केसमा त यी दुवै दफाहरू आकर्षित भए।
प्रष्ट देखिन्छ।
त्यसो भए अब लक्ष्मण पासवानलाई त अदालतले सजाय दिन सक्दैन। पीडित रुबी शाहको परिवारका लागि न्यायको अर्थ के रह्यो त अब? उनीहरूका लागि केही विकल्प बाँकी छ कि छैन?
छ, र यो बुझ्नु एकदम जरुरी छ। फौजदारी न्यायले लक्ष्मण पासवानलाई सजाय दिन नसके पनि पीडित परिवारका लागि न्याय पाउने अरू बाटोहरू खुला छन्।
जस्तै?
पहिलो, यदि अनुसन्धानले यो अपराधमा अरू मान्छे पनि संलग्न थिए भन्ने प्रमाण भेटायो भने ती व्यक्तिहरू विरुद्ध फौजदारी मुद्दा चलाउन सकिन्छ। उनीहरूलाई कानून अनुसार सजाय दिलाउन सकिन्छ।
सहयोगीहरूलाई?
हो। दोस्रो, पीडित परिवारले घटनाले गर्दा भएको क्षति र पीडाका लागि क्षतिपूर्ति माग्न सक्छन्। हुन त मुख्य अभियुक्त नभएपछि यो प्रक्रिया अलि जटिल होला, तर कानुनी सल्लाह लिएर यसको सम्भावना खोज्न सकिन्छ।
क्षतिपूर्ति पनि एउटा बाटो भयो।
हजुर। तेस्रो, र सायद सबैभन्दा महत्त्वपूर्ण, उनीहरूले घटनाको पुरै सत्यतथ्य बाहिर आओस् भनेर निरन्तर दबाब दिन सक्छन्, जसलाई सत्य अनुसन्धान, ट्रुथ इन्भेस्टिगेसन पनि भन्न सकिन्छ।
मतलब के भएको थियो, कसरी भएको थियो भन्ने पूरा कुरा जान्न पाउने अधिकार।
हो। यो खालि कानुनी प्रक्रिया मात्र होइन, यसले परिवारलाई घटना किन र कसरी भयो भन्ने स्पष्ट पारेर मानसिक रूपमा केही राहत दिन सक्छ। त्यसैले न्याय प्रणाली अझै सक्रिय छ, तर यसको फोकस फेरिएको छ। अब यो सम्भावित सहयोगीहरू र घटनाको पूरा सत्यतथ्य खोतल्नेतिर मोडिएको छ।
यो पुरै घटनालाई फर्केर हेर्दा यो त एउटा गहिरो मानवीय दुखान्त रहेछ। एउटा सम्बन्ध जुन सायद प्रेमबाट सुरु भयो होला, त्यो यस्तो भयानक अन्त्यमा पुग्यो। घटनापछि शव लुकाउन गरिएको त्यो योजनाबद्ध कोसिस अनि प्रविधिको प्रयोग गरेर गरिएको त्यो अनौठो स्वीकारोक्ति।
हो नि।
र अन्तमा न्यायको कठघरामा उभिनु अघि नै मुख्य शङ्कास्पदको अर्कै तरिकाले मृत्यु। यो खालि एकजनाको मृत्यु र अर्कोको अपराधको कथा मात्रै रहेनछ।
होइन।
यसले त विश्वास, धोका, सम्बन्धभित्रका अँध्यारा कुनाहरू अनि कहिलेकाहीँ न्याय कति जटिल र अपुरो हुन सक्छ भन्ने कुरा देखाएको छ।
निश्चय पनि। र यो घटनाले हामीलाई केही गम्भीर प्रश्नहरू सोध्न बाध्य बनाएर छोडेको छ।